वीरगञ्जको नारायणी अस्पतालमा चिकित्सकको सामूहिक राजीनामा, सीडीओ र एसपीको बर्खास्ती नभई अस्पताल नफर्किने अडान। नेपालको स्वास्थ्य क्षेत्र इतिहासकै सबैभन्दा कालो र गम्भीर मोडमा पुगेको छ। पर्साको वीरगञ्ज स्थित ऐतिहासिक तथा मध्य नेपालको सबैभन्दा ठूलो र भरपर्दो सरकारी स्वास्थ्य प्रतिष्ठान नारायणी अस्पताल अहिले पूर्ण रूपमा तहस नहस भएको छ। अस्पतालका इमर्जेन्सी कक्षहरूमा बिरामीहरू छटपटाइरहेका छन्। औषधि किन्ने र स्ट्रेचर पुर्याउने समेत कोही छैन र वार्डहरू सुनसान छन् भने अस्पतालमा कार्यरत चिकित्सकहरूले सामूहिक राजीनामा दिएर खुल्ला सडकमा आन्दोलनको आदि सिर्जना गरेका छन्। यो घटना कुनै सामान्य छैन। यो केवल केही चिकित्सक र बिरामीका कुरुवाहरू बीचको सामान्य विवाद पनि होइन। यो त राज्यका प्रमुख प्रशासकहरू, प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखको तानाशाही शैली, गुण्डागर्दीपूर्ण व्यवहार र दम्भका कारण उत्पन्न भएको एउटा भयानक विद्रोह हो। अस्पतालभित्र चिकित्सकमाथि साङ्गीतिक आक्रमण हुने, त्यसको न्याय माग्न जाँदा प्रशासनले वार्ताको टेबलमा बन्धक बनाएर मोबाइल खोस्ने र अपराधीलाई झैं कुटपिटको धम्की दिने भएपछि जीवन बचाउने भगवान भनिने डाक्टरहरूले कलम मात्र होइन, आफ्ना स्टेथोस्कोप समेत सदाका लागि बिसाउने चेतावनी दिएका छन्। यो रिपोर्ट तयार पार्दासम्म नारायणी अस्पतालका करिब 70 चिकित्सकहरूमध्ये 40 जना भन्दा बढीले राजीनामा पत्र बुझाइसकेका छन् भने बाँकीको हस्ताक्षर सङ्कलन भइरहेको छ। यो भयानक सुनामीको उठान साउन 8 गतेबाट भएको थियो। वीरगञ्जको मुटुमा रहेको नारायणी अस्पतालमा त्यो दिन जे भयो त्यसको समग्र चिकित्सा जगतलाई मात्र होइन, आम नागरिकको समेत सातो खाएको छ। ड्युटीमा खटिएका इमर्जेन्सी चिकित्सक डाक्टर प्रमोद राममाथि केही अराजक र उदण्ड समूहले निर्यात कुटपिट गरे। अस्पताल जस्तो संवेदनशील र गरिबको उपचार गर्ने पवित्र स्थलमा तोडफोड मचाइयो, सामानहरू भत्ताभुङ्ग पारियो र स्वास्थ्यकर्मीहरूमाथि साङ्गीतिक आक्रमण गरियो। त्यस आक्रमणमा गम्भीर घाइते भएका डाक्टर प्रमोद रामलाई तत्काल थप उपचारका लागि काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा रिफर गरियो। उनी अहिले पनि अस्पतालको बेडमा शारीरिक र मानसिक पीडा सहँदै जीवन र मृत्युको दोसाँधमा सङ्घर्ष गरिरहेका छन्। डाक्टरहरूमाथि भएको यो हमला कुनै साधारण कुटपिट थिएन। यो त राज्यको सुरक्षा संयन्त्रको मुखमा मुसो दल्ने र स्वास्थ्यकर्मीहरूको मनोबल सदाका लागि धुलोमा मिलाउने सुनियोजित जघन्य अपराध थियो। घटनापछि देशैभरका चिकित्सकहरू आन्दोलित भए। ओपीडी सेवाहरू ठप्प पारेर न्यायको माग गर्न थाले। तर न्याय दिनुपर्ने जिल्लाको प्रशासनिक नेतृत्वले जे गर्यो त्यो कल्पनाभन्दा बाहिरको क्रूर र तानाशाही कदम थियो। सोमबारसम्मको अवस्था केही हदसम्म नरम थियो। स्वास्थ्य मन्त्रालयले आकस्मिक सेवा सुचारू राख्न गरेको आग्रहलाई मध्यनजर गर्दै चिकित्सकहरू सकारात्मक बनेका थिए। उनीहरूको एउटै माग थियो, हामीलाई सुरक्षित काम गर्ने वातावरण देऊ, साथीमाथि हात हाल्ने अपराधीलाई कानुनको कटघरामा उभ्याऊ। त्यही आश्वासन पाएपछि चिकित्सकहरूको प्रतिनिधि मण्डल प्रमुख जिल्ला अधिकारी, सीडीओ र जिल्ला प्रहरी प्रमुख एसपीसँग वार्ता गर्न जिल्ला प्रशासन कार्यालय पुगेको थियो। तर प्रशासन कार्यालयभित्र जे भयो त्यसले लोकतन्त्रको उपहास मात्र गरेन, प्रहरी प्रशासनको बर्बर अनुहार छरपष्ट पारिदियो। चिकित्सकहरूका अनुसार वार्ताका क्रममा नेपाल चिकित्सक संघका एक प्रतिनिधिले जायज प्रश्न उठाएका थिए। यदि यति ठूलो जघन्य अपराध हुँदा पनि दोषी पक्राउ पर्दैनन् र कारबाही हुँदैन भने यो असफल प्रशासनिक नेतृत्वले पनि राजीनामा दिनुपर्छ। यो वाक्य सुन्नासाथ जिल्लाका प्रमुख जिल्ला अधिकारी आगो भए। उनले आफ्नो कुर्सीको मर्यादा बिर्सिए, पदीय अहंकार देखाएर संयम गुमाए। सीडीओ र एसपीले चिकित्सकहरूप्रति निकै अपमानजनक र अवाञ्छित अपशब्द प्रयोग गरे। त्यति मात्र होइन, उनीहरूले तत्काल प्रहरीलाई आदेश दिए, यी डाक्टरहरूलाई बाहिर जान नदिनु, नियन्त्रणमा ल्याऊ। डाक्टर उदय नारायण सिंहले भनेका छन्, हामी वार्ता सकिएर बाहिर निस्किँदै थियौँ। एक्कासी ठूलो संख्यामा प्रहरीहरू परिचालन गरेर हामीलाई घेरा हालियो, हाम्रो मोबाइल खोसियो, हामीलाई अपराधी सरह तानेर फेरि कार्यालयभित्र लगियो र झन्डै 1 घण्टासम्म बन्धक बनाइयो। एउटा पढेलेखेको जीवन बचाइरहेको चिकित्सकलाई अपराधी भन्दा बढी तल्लो स्तरको व्यवहार गरियो। यस्तो अपमानजनक र त्रासित वातावरणमा हामी कसरी बिरामीको सेवा गर्न सक्छौँ? अस्पतालभित्र बिरामीका नाममा गुण्डाले कुट्छन् र बाहिर जाँदा देशको प्रशासनले बन्धक बनाएर अपमान गर्छ भने यो देशमा डाक्टर हुनु नै सबैभन्दा ठूलो अपराध हो। त्यस लगत्तै आपतकालीन भेला बोलाएर नारायणी अस्पतालमा कार्यरत चिकित्सकहरूले सामूहिक राजीनामा दिने ऐतिहासिक र कठोर निर्णय गरे। अस्पतालका करिब 70 चिकित्सकहरूमध्ये 40 जना भन्दा बढीले मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्तरञ्जन शाह समक्ष आफ्ना राजीनामा पत्र बुझाएका छन्। बाँकी चिकित्सकहरू हस्ताक्षरको प्रक्रियामा रहेका छन्। अस्पतालका भित्ताहरूमा अहिले सन्नाटा छाएको छ। इमर्जेन्सी कक्षमा आएका बिरामीहरू चिकित्सक नभएर रित्तो स्ट्रेचर र बन्द ढोका हेर्दै बसेका छन्। डाक्टर सिंह र अन्य चिकित्सकहरूले एउटै अडान राखेका छन्, जबसम्म पर्साका ती सिडिओ र एसपीलाई निलम्बन गरेर कारबाही गरिँदैन र पदमुक्त गरिँदैन तबसम्म हामी अस्पतालको गेटभित्र छिर्दैनौँ, कुनै बिरामीको उपचार गर्दैनौँ। हाम्रो आत्मा सम्मान दाउमा राखेर हामी काम गर्न सक्दैनौँ। वीरगञ्जको यो आगजनी अब नारायणी अस्पतालको परिधिमा मात्र सीमित रहेन। यो डढेलो देशको राजधानी काठमाडौँ हुँदै सातै प्रदेशमा फैलिसकेको छ। नेपाल चिकित्सक संघले विज्ञप्ति जारी गर्दै सरकारलाई चेतावनी दिएको छ। संघले स्पष्ट शब्दमा भनेको छ कि यदि सरकारले चिकित्सकहरूमाथि भएको सांगीतिक आक्रमणको निष्पक्ष छानबिन गरी दोषीलाई तत्काल पक्राउ गर्दैन र प्रशासन तर्फबाट भएको यो बर्बर दुर्व्यवहारको माफी माग्दैन भने आन्दोलनले अझ भयानक रूप लिनेछ। मंगलबारदेखि नै देशभरका अस्पतालहरूमा आकस्मिक सेवाहरूका सम्पूर्ण स्वास्थ्य सेवाहरू अनिश्चितकालका लागि बन्द गरिएको घोषणा गरिएको छ। यसले गर्दा नेपालको स्वास्थ्य सेवा प्रणाली लगभग थला परेको छ। लाखौं सर्वसाधारण बिरामीहरू सामान्य उपचार समेत पाउनबाट वञ्चित भएका छन्। तर यी सबै सङ्कटका बावजुद पनि सरकार र जिम्मेवारी मन्त्रालयहरू मौन बसिरहनुले राज्यको संवेदनशीलतालाई उदाङ्गो पारेको छ। नारायणी अस्पतालको यो कालो अध्याय नेपाली प्रशासन तन्त्र र राजनीतिक नेतृत्वको नाङ्गो तस्बिर हो। जनताको करबाट तलब खाने, जनताको सुरक्षाको लागि खटिएका अधिकारीहरू जब तानाशाही बनेर चिकित्सकहरूको अस्तित्वमाथि धावा बोल्छन् तब समाज अन्धकारतर्फ धकलिन सुरु हुन्छ। अहिलेको आवश्यकता भनेको तत्काल ती दोषी सिडिओ र एसपीलाई बर्खास्त गर्नु हो, अस्पतालमा तोडफोड गर्ने अपराधीलाई हतकडी लगाउनु हो र राजीनामा दिएका चिकित्सकहरूसँग सम्मानजनक संवाद गरी उनीहरूको सुरक्षाको 100% ग्यारेन्टी गर्नु हो। यदि यो हुन सकेन भने वीरगञ्जको यो आन्दोलनले देशभरका अस्पतालहरूमा ताला लगाउनेछ र यसको सम्पूर्ण पापको भारी वर्तमान सरकारले बोक्नुपर्नेछ।